प्रतियोगिता आयोजना गरिरहेको सन्दर्भमा कुरो गर्ने हो भने सबैभन्दा हामीलाई कष्टकर भन्ने हो भनेदेखि यो बाँसको प्यारापिट बनाउन नै हामीलाई एकदम अप्ठ्यारो हुन्छ क्या। हामीलाई किन अप्ठ्यारो भन्दाखेरि पहिलो कुरो त बाँस जुटाउन नै हामीलाई एकदमै गाह्रो। बाँस प्रायः सबै के भन्दाखेरि बाहिर गयो, इलामको बाँसहरू सबै बाहिर जाने गर्छ। त्यसले गर्दा बाँसको भाउ पनि दिनदिनै सालिनै बढिरहेको छ। अब यसपालकै सन्दर्भमा कुरो गर्नुहुन्छ भने हामीले कमसेकम पनि 1800 बाँसले पुऱ्याउँछौँ भनेको ठाउँमा हामीलाई 2800 घाना बाँस चाहिँ चाहियो। 2800 घानामा हामीले 800 घाना मात्रै 110 को दरले हामीले प्राप्त गर्न सक्यौँ। अरू 2000 घाना त हामीले 120 रुपियाँ घानाको दरले गरेको छौँ। र त्यसले गर्दाखेरि फेरि सालिने यो बाँसको प्यारापिट निर्माण गर्ने जुन ठेकदार छ उसको पनि अब बढ्दै जाँदा यसपाल अब हामीले 2,90,000मा हामीले एग्रिमेन्ट गऱ्यौँ। पोहोर जति बनाएको थियो त्यति मात्रै बनाउनको लागि चाहिँ त्यतिमा एग्रिमेन्ट हो। तर भइदियो के भन्दाखेरि हामीले धेरै दर्शक अटाउनको लागि भनेर चाहिँ हामीले रोहरू थपेको छौँ। अब फुल रो तपाईँहरूले देख्नुभयो कि एक साइडको फुल रो यदि थप्यो भनेदेखि उसको एग्रिमेन्ट अनुसार 39,000 बढी हामीले एउटा रोको थप्नुपर्ने परिस्थिति। त्यसले गर्दाखेरि नै हामीलाई के छ भन्दा सालिनै हाम्रो 8देखि 10 लाख रुपियाँ त हाम्रो यो बाँसको प्यारापिट बनाउनमा हाम्रो खर्च भइरहेको छ। त्यस कारणले माईभ्याली गोल्डकप आयोजना गर्दा गर्दै पहिलो कुरो त हामी यो बाँसको प्यारापिट बनाउने सन्दर्भमा हामी 8देखि 10 लाख रुपियाँ लसमा गइसकेको हुन्छौँ। धरान जस्तो बनी बनाऊ रङ्गशालामा यदि हामीले खेलाउन पाउने हो भनेदेखि त्यहाँ त हामी त पहिल्यै प्रफिटमा हामी चाहिँ 10 लाख रुपियाँ त प्रफिटमा हुन्छौँ। तर हामीले के कुरोमा गर्व गर्छौँ भन्दाखेरि यो इलाम हो। इलाममा फुटबल भनेको सबैको जनताको रगतमा छ। त्यस कारणले गर्दाखेरि यहाँको जनताहरूले, यहाँको पब्लिकको सपोर्टको कारणले गर्दाखेरि, शालीन सौम्य शिष्ट व्यवहारको कारणले गर्दा उहाँहरूले आएर जुन ढङ्गले हामीलाई सपोर्ट गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यो कुरोले गर्दाखेरि त्यो 10 लाख पनि तिर्न सक्छौँ र अझ 10 लाख 20 लाख चाहिँ हामी फाइदा गर्छौँ भन्ने आँट र हिम्मतका साथ हामीले यो गरिरहेका छौँ।
अब यो एउटा पाटो हो होइन, सधैँ।
अब विकल्प भनेको त मैले त बारम्बार भनिरहेको जस्तो अब यो बाँसको प्यारापिट बनाउँदा बनाउँदा दिक्क लागेर यहाँ वेस्टेज जुन छ, यो बाँस हामीले 8 लाख रुपियाँ 10 लाख रुपियाँ खर्च गरेको बाँस चाहिँ भोलि तपाईँ 50,000मा पनि बेच्न सक्नुहुन्न भनेपछि त्यो वेस्टेज देखेर मन रुन्छ। त्यस कारणले गर्दाखेरि राज्यको त्यो तहसम्म पनि हाम्रो कुरोलाई पुर्याउने काम हामीले नगरेका होइनौँ। यसलाई सर्वप्रथम त पहिलो कुरो त के छ भन्दाखेरि राज्यले हेर्नु पर्यो, राज्यले यसमा दृष्टि पुर्याउनु पर्यो। कमसेकम यो सेनाको मातहतमा भएको फुटबल मैदानै भए पनि कि त बजेटलाई रक्षा मन्त्रालय अन्तर्गत इलामको ठुलो टुडी खेलमा स्टेडियम निर्माणार्थ भनेर नै बजेट एलोकेट गरिनु पर्यो। होइन भनेदेखि यो खेल मैदानलाई कसरी हुन्छ स्थानीय तहको मातहतमा ल्याएर अनि खेलकुद मन्त्रालय मार्फतबाट यसलाई स्टेडियम निर्माणको लागि भनेर बजेट प्रक्षेपण गरिनु पर्यो। त्योभन्दा अर्को विकल्पै छैन। इलाममा अर्को यस्तो खुला चौर भएको ठाउँ छैन होला, 8-10 किलोमिटर वरपर होला, त्यहाँ बनाउन सकेला। तर 8-10 किलोमिटर वरपर गएर के गाई बाख्राहरूलाई चाहिँ हामीले फुटबल खेल देखाएर हामी फाइदामा जान सक्छौँ? राज्यले कि त आयोजना गरिदिनु पर्यो औपचारिकता पुरा गर्नको लागि, राज्यले सम्पूर्ण बजेटिङ गरिदिएको छ भने त्यहाँ खेलाडी मात्रै लगेर हामी खेल खेलाउनलाई सकौँला। तर होइन, खेल भनेको चाहिँ खेलाडीले मात्रै होइन, दर्शकहरूको पनि उपस्थिति हुनुपर्छ। दर्शकहरूको चेहरामा पनि धेरै कुरो खेल कौशलहरू चाहिँ एकदम बाहिर आउन सक्छ भन्ने खालको हो भनेदेखि खेलाडीहरूलाई तिखार्नको निम्ति दर्शकहरूको आवश्यकता छ भनेदेखि यस्तै खालका ठाउँहरू चाहिन्छ। यो ठाउँलाई नै हामीले विशेष फोकस गरेर त्यसै कारणले यहीँ चाहिँ स्टेडियम निर्माण हुनुपर्छ भन्ने हामी माग गर्दछौँ। रूपमा चाहिँ अब यति बेला हामीले सबै कुरो तयार भएर बसेका छौँ। अब मात्रै हामी खेलाडीहरूलाई उतार्ने समय मिति पर्खेर मात्र बसेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ हामीले बाँसका प्यारापिटहरू निर्माणदेखि लिएर बारबेरा समेत सबै सकिसकेका छौँ र फुटबल मैदानलाई खेलाडी मैत्री बनाउनको लागि हामीले अधिकतम प्रयत्न गरेका छौँ। मलाई लाग्छ यसपाल पनि हामी एउटा पनि बेटाडिनको बोतल हामी त्यसको बिर्को खोल्नतिर हामी कष्ट गर्ने छैनौँ। हामीले त्यति सफ्ट ग्राउन्ड बनाएको छौँ र कोही पनि खेलाडीहरू डराएर यहाँ चाहिँ घाइते हुन्छ कि भन्ने ढङ्गले नसम्झे हुन्छ। तपाईँहरू निर्ढुक्कसँगले आफ्नो खेल कौशललाई यो ठाउँमा आएर प्रस्फुटन गराउन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। र अर्को कुरो के छ भन्दाखेरि हामीले यो खेल मैदान तयार गरिरहँदा जति सक्दो हामीले खेल मैत्री मात्रै होइन, हामीले कमसेकम दर्शक मैत्री पनि हामीले बनाउने प्रयत्न गरेको छौँ। यो एउटा खुला नाङ्गो डाँडामा हामीले गर्दाखेरि जे जति अधिकतम प्रयत्न गर्दाखेरि जे जति हुनसक्छ त्यसको हामीले अधिकतम प्रयत्न गरेको छौँ। यो आशा छ कि यो ठाउँमा आएर दर्शकहरू, खेलाडीहरूले चाहिँ अब खेलाडीहरूले पनि इलामको फुटबल खेलमा जहिले पनि आफ्नो उपस्थिति हुनुपर्छ भन्ने खालको मान्यता राख्नुहुनेछ र दर्शकहरूले पनि ये जे जस्तो छ त्यो स्थानीय साधन स्रोतलाई प्रयोग गरेर भए पनि यति गरेको छ भन्ने कुरोलाई लिएर तपाईँहरूले पनि आएर यो खेल हेरिदिनुहुन्छ भन्ने कुरोमा म विश्वस्त छु। र अब तेरो नैतिकतै छैन, अनुशासनै छैन भनेको मैले अघि।
के भन्दा?
तेरो नैतिकतै भएन नि बोरा, यति बेला दिउँसै खाएर आइस भनेर दाइलाई सुनाउने हो त।
नैतिकताले पनि चिया खान दिएन। अब
होइन नजाने भने त चिया खाने पनि जाउँ भनेको।
ढिलो हुन्छ होला दाइ, न्युज आज गरौँ भन्ने हो।
खाने हो रामभाइ चिया खाएर छुटौँ।
चियाहरू चाहिँ अब पछि त्यहाँनिर
खाने जतिले खानु न, के हो र।
यहाँ चाहिँ